Thank you so much चलचित्र पत्रकार सङ्घ कास्की जसले आयोजना गर्नुभएको छ र यो लुवाङ गाउँमा हामीलाई जो जसले स्वागत गर्नुभयो उहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदै र आजको यो सेसन स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ म चाहिँ कुन चाहिँ पुस्ताको हो भन्ने कुरा एकदम सर्टकटमा सम्झाउन चाहन्छु। मैले फिल्म हेर्न सुरु गरेको चाहिँ हाम्रो निखिल उप्रेती दाईको पुस्ता हेर्न सुरु गरेको र चलचित्र पत्रकारिता गर्न सुरु गरेको I think आँचल पुस्ता होला। र अहिले आँचल पुस्ता निखिल उप्रेतीदेखि आँचलदेखि र सनिसासम्म छु भनेपछि म पनि त्यस्तो फ्रेस पुस्ता चाहिँ होइन। र यसको सबैभन्दा बिचको पुस्ता चाहिँ हुनुहुँदो रहेछ हाम्रो आँचल र सबैभन्दा पाको पुस्ता हुनुहुन्छ हाम्रो सलोन बस्नेत, जसले बाल कलाकारदेखि नै अभिनय यात्रा सुरु गर्नुभयो र अहिलेको अलिकति नव पुस्ता चाहिँ हुनुहुन्छ हाम्रो सनिसा भट्टराई। त्यस कारणले गर्दा आजको यो सेसन अलिकति फ्रेस जेनेरेसनबाट स्टार्ट गरौँ, सनिसाबाट। र तपाईँको छेउमै हुनुहुन्छ दुई पुस्ता र तपाईँ फिल्म इन्डस्ट्रीमा आउँदाखेरि उहाँहरूको के कुरा चाहिँ हेरेर इन्डस्ट्रीमा आउनुभयो अथवा तपाईँभन्दा अगाडिको पुस्ताको के कुराले तपाईँलाई इन्सपायर गर्यो फिल्म खेल्नको लागि?
सर्वप्रथम त चलचित्र पत्रकार सङ्घ कास्कीलाई धेरै धेरै धन्यवाद र हामीलाई यसरी लुवाङ गाउँमा स्वागत गर्नुहुने सम्पूर्ण लुवाङ गाउँवासीहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु। र फिल्ममा आउनको लागि धेरै नै इन्सपायर गर्नुभएको छ मलाई उहाँहरूले, उहाँहरूकै चलचित्रहरू हेर्दै अहिले पनि उहाँहरूकै चलचित्र हेरेर उहाँहरूसँगै अगाडि बढिरहेको छु। सो मलाई चाहिँ मेरो एउटा इन्ट्रेस्टको फिल्ड भएर पनि होला, अनि अर्को कुरा भनेको त मेन भनेको नै इन्ट्रेस्ट हो आउनुको लागि चाहिँ। अनि अरू त अब त्यही नै हो, फिल्म खेल्न मन थियो, कलाकार बन्नु मन थियो, राम्रो काम गर्नु मन थियो, इन्ट्रेस्टले नै हो। अनि प्लस अब उहाँहरूको कामहरू देखेर अब कस्तो हुँदो रहेछ पर्दामा आउँदा, यसरी कलाकार बन्दा भन्ने त्यो बच्चैबाट त्यो देख्दै आएको हुनाले चाहिँ त्यो कुराले चाहिँ इन्सपायर गर्यो,
र अब सनिसाले आँचललाई फेरि उहाँहरूको फिल्म हेरेर आएको भन्दा आँचल त्यति धेरै पाको पुस्ता होइन, होइन?
हेरेर अघि बढिरहेको।
र सनिसाको अहिलेको तपाईँले अहिलेको पुस्ताको प्रतिनिधित्व गर्नुहुन्छ भनेपछि नेपाली फिल्म इन्डस्ट्री चाहिँ कस्तो छ, तपाईँले कस्तो भोगिरहनु भएको छ फिल्म कसरी तपाईँले कसरी फिल्म गर्नुहुन्छ, तपाईँको क्यारेक्टर सिलेक्सन के छ र फिल्म रिलिज पछिको तपाईँको एक्सपिरियन्स के छ?
एकदमै राम्रो एक्सपिरियन्स छ अहिले। अब फर्स्ट अफ अल त मुभी गर्ने भन्ने बित्तिकै पहिला त क्यारेक्टर नै हेर्न आउँछ। अहिले म पनि क्यारेक्टर नै हेर्छु, स्टोरी हेर्छु, टिम हेर्छु, सबै कुरा मिलेर राम्रो लाग्यो भने नै त्यो काम गर्दा सहज हुने हो नि त पछि। सो एकदमै राम्रो एक्सपिरियन्स छ। मैले अब अहिलेसम्म गरेको दुईवटा चलचित्रबाट पनि मलाई एकदमै राम्रो एक्सपिरियन्स भयो र मेरो थर्ड मुभी अब रिलिज हुँदैछ बिस्तारै अलि महिनामा। सो राम्रो नै भयो, राम्रो नै छ।
र यता आँचलजी चाहिँ बिचको पुस्ता पर्नुभयो र अलिकति ब्यालेन्स गर्न चाहिँ कसरी गरिरहनु भएको छ तपाईँले? अघिल्लो पुस्ता र नयाँ पुस्तासँग तपाईँले एक खालको कम्पिटिसन भनौँ, यो कतिको टफ छ अथवा तपाईँले कसरी ब्यालेन्स गरेर काम गरिरहनु भएको छ अहिलेको सिचुएसनमा?
सर्वप्रथम त यहाँ मेरो आँखा छेउमै अग्रज व्यक्तित्वहरू देखिरहेको छु, सम्पूर्णलाई नमस्कार भनेर यो कार्यक्रम सुरु गर्न चाहन्छु। र कास्की चलचित्र पत्रकार सङ्घ कास्की जिल्लालाई धेरै धेरै धन्यवाद मलाई सम्झिदिनु भएकोमा र यहाँ आज उपस्थित हुन पाएँ। लुवाङ गाउँको सम्पूर्ण आमा बच्चाहरू भाइ बहिनीहरूसँग नि भेट्ने मौका पाएँ। एकदमै राम्रो माया दिनुभयो एक दिनको बसाइमै। सो फेरि फेरि आउनेछु, यहाँहरूले फेरि फेरि त्यो लालायित गर्नुभएको छ मलाई आइराख्नलाई। So thank you so much त्यसको लागि। र I think पुरानो पुस्ताहरूमा चाहिँ उहाँहरूको स्ट्रगलले नै आज हामी यहाँ छौँ जस्तो लाग्छ मलाई। उहाँहरूले धेरै स्ट्रगल गरिदिनु भयो इन्डस्ट्रीलाई यहाँसम्म योगदान पुऱ्याइदिनलाई। सो thank you सम्पूर्ण पुरानो पुस्तालाई। पुरानो पुस्ता भनिरहँदा उहाँहरूमा चाहिँ के छ जस्तो लाग्छ भने मलाई एकदमै डिसिप्लिन, एकदमै हार्डवर्किङ अनि कर्मलाई कामलाई एकदमै माया गर्ने सिख लिएर आउनु भएको थियो कि उहाँहरू। अनि I think हामीलाई पास अन गर्दै हुनुहुन्छ त्यो डिसिप्लिन हुनुपर्छ, कन्सिस्टेन्ट हुनुपर्छ। अनि अर्को त धैर्यता, उहाँहरूको धैर्यताले नै आज इन्डस्ट्री यो लेभलमा पुग्नलाई चाहिँ उहाँको एभ्री डेको हसल, एभ्री डेको त्यो लगनशीलता, एभ्री डे उहाँहरूले बिहान उठेर 3-4वटामा सेटमा जानुहुन्थ्यो भन्ने मैले कुरासम्म सुनेको छु। त्यसले चाहिँ हामीलाई I think every day काम गर्न, राम्रो काम गर्न इन्सपायर गर्छ जस्तो लाग्छ। अलिक बिचको भएको भएर या एज you said मैले चाहिँ त्यो कुरालाई नै ब्यालेन्स गर्थेँ, एउटा खुट्टा त्यस्तो चिजहरूमा राख्दै र अर्को चाहिँ अहिलेको टाइम चाहिँ के रहेछ भने मोर टिम वर्क रहेछ जस्तो लाग्यो क्या मलाई हाम्रो पुस्तामा चाहिँ। I think अब we all fall under same पुस्ता अहिले होइन। सो त्यो यता पनि ब्यालेन्स गरिरहेको छु म, त्यो डिसिप्लिन, त्यो कर्मलाई माया, त्यो कामलाई पूजा गर्ने चिजहरूलाई पनि मेरो मस्तिष्कमा राखेर चाहिँ अनि अझै बेटर चाहिँ टिमवर्क, कोलाबोरेसन, किनकि यहाँ अब चाहिँ हाइरार्की भन्दा नि मोर कोलाबोरेटिभ वर्क हो जस्तो लाग्छ। फिल्म भनेको एकजना मात्र होइन, यो टिममा 60-70जना क्रुसँग गरिन्छ हो। ठुलो पर्दामा थोरै 5-6वटा अनुहारलाई हामी thank you, मन पर्यो, राम्रो गर्नुभयो भनेर भनिराख्दा चाहिँ I think 60जना बिहाइन्ड the सिनको मेहनत लागेको हुन्छ। सो त्यो दुइटालाई I think balance गरेर हिँड्न सिकाएको छ इन्डस्ट्रीले अहिलेसम्म चाहिँ।
र सलोनजी चाहिँ स्पेसली फिल्मी फ्यामिलीबाट हुनुहुन्छ। लगभग तपाईँको फिल्ममा नै 2 दशकभन्दा बढीको अनुभव छ होइन? भनेपछि तपाईँ बुढो भइसक्नुभयो तर पनि नयाँ पुस्तामा हुनुहुन्छ होइन? यो आफ्नो सोचलाई चाहिँ तपाईँले कसरी बदल्दै नयाँ कसरी आफ्नो सोचलाई चाहिँ नयाँ तरिकाले लिएर काम गर्नुहुन्छ?
फर्स्ट अफ अल हाम्रो नेपाल चलचित्र पत्रकार सङ्घ कास्कीको सम्पूर्ण अर्गनाइजिङ टिमलाई thank you so much भन्न चाहन्छु। एउटा आज माछापुच्छ्रेको काखमा बसेर यो कार्यक्रम तपाईँहरूसँग गर्न पाइरहेको छु, त्यसको लागि I feel so lucky. अनि यो घाममा पनि हामीलाई सुनिदिइराख्नु भएको छ, त्यसको लागि सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यो घाममा हामीसँगै बोलिदिइराख्नु भएको छ आँचल, सनिसा, उत्सव, तिनैजनालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ कस्तो लाग्छ भने I feel so lucky के होइन। मैले जब सिनेमा सुरु गरेँ होइन, सिनेमामा काम गर्न सुरु गरेँ, म आफै पनि केही नबुझ्ने बेलामा नै सुरु गरेँ। I was just 5 years old होइन ब्याक then. अनि नेपाली बाबु गर्ने बेलामा, अनि त्यतिखेर 16बाट सिनेमाहरू खिचिन्थ्यो, अनि रिलमा खिचिन्थ्यो सिनेमाहरू होइन। अनि त्यतिखेरको त्यो एउटा स्ट्रगल देख्थेँ, त्यतिखेरको क्यानको समस्याहरू भन्थ्यो, रिलको समस्या, प्रिन्टको समस्या होइन, एभ्रिथिङ वाज एनालग नि त। अनि त्यो टाइमदेखि देख्दै आएर अब बिचमा त्यस पछाडि बिस्तारै डिजिटलहरू छिर्न थाल्यो, 2K भन्ने आउन थाल्यो होइन, 2K क्यामेराबाट सुटिङहरू हुन थाल्यो। अनि त्यसपछि अब त हलमा चलचित्र सफा देखिन्छ अरे भन्नेमा पुग्न थाल्यो सिनेमाहरू। अनि that was a big leap जस्तो पनि लाग्छ होइन, कति ठुलो अचिभमेन्ट भयो भने जस्तो लाग्ने। अनि त्यस पछाडि साउन्डमा पर्फेक्सन्सहरू आउन थाल्यो, अनि अब ब्याकग्राउन्ड म्युजिकमा इम्प्रुभमेन्टहरू आउन थाल्यो। गर्दै गर्दै आज अहिले हामी एरीसम्म आउँदाखेरि होइन, अब डल्बीसम्म आउँदाखेरि चाहिँ होइन, यो सबै देख्दाखेरि चाहिँ I feel so lucky. म एभ्री स्टेपको पार्टमा थिएँ क्या होइन। अनि त्यसले गर्दाखेरि चाहिँ मलाई एउटा सजिलो चाहिँ के भयो जस्तो लाग्छ भने मलाई म बदलिनै परेन, मेरो वरपरको संसार आफै बदलिँदै गयो र मलाई सिकाउँदै गयो क्या। So I feel lucky for that.
र अघि न सलोनलाई बुढो भनेको होइन, अब चाहिँ जवान हो फिल्म इन्डस्ट्रीको लागि होइन, बच्चाबाट जवान हुनुभएको छ। र जवान भएपछि अहिलेको चुनौती के देख्नुहुन्छ सलोनले? तपाईँ आफै फिल्म मेकिङमा पनि हुनुहुन्छ, एक्टिङमा पनि हुनुहुन्छ र तपाईँ ड्याड पनि बन्नु भएको छ। I think तपाईँ सँगसँगै तपाईँको वाइफ, तपाईँको श्रीमती भोलिको दिनमा कलाकार हुनुहुन्छ होला। अहिलेको चुनौती के हो?
अहिलेको चुनौती, राइट नाउको चुनौती त सबैभन्दा मेन त टाइम म्यानेजमेन्ट भएको छ मेरो लागि होइन, अनि निन्द्रा पुऱ्याउने पनि भएको छ। अनि यो सँगसँगै चाहिँ अब मेकिङमा पनि जाने एउटा अब कस्तो भन्दाखेरि मेरो फ्यामिली नै सबैजना नै मेकिङ गरिराख्नु भएको छ होइन, उहाँहरूले मेकिङ नै गर्दै आउनुभयो। अनि त्यसले गर्दाखेरि मलाई पनि त्यही ठाउँमा जान मन लाग्छ। अनि प्लस बिङ एन एक्टर चाहिँ एउटा पोइन्टमा गए पछाडि चाहिँ you obviously want to make a movie that you want to do के होइन, त्यो हुन्छ नै कि होइन। अनि अल्टिमेट गोल नै त्यही नै हो जस्तो पनि लाग्छ। अनि म चाहिँ त्यतैतिर पनि अगाडि बढ्दैछु। अनि movie making it's not simple होइन, एकदमै गाह्रो छ। धेरै चिजहरूलाई एक ठाउँमा मिलाएर राखेर अनि त्यसलाई चाहिँ एउटा मेरो सपना, होइन मेरो सपनालाई सिर्जना गरेर एउटा चलचित्रको स्क्रिनसम्म पुऱ्याउनु चाहिँ भेरी टफ जब। अनि त्यो चाहिँ सबै चिजहरू बिस्तारै सिक्दैछु। एउटा सिनेमा बनाएँ पनि होइन, त्यहाँबाट पनि धेरै कुराहरू सिकेँ। अब अर्को एउटा गर्दैछु, अब त्यसमा भएको त्रुटिहरू, त्यसबाट मैले सिकेको लेसन्सहरू, त्यो सबैलाई चाहिँ फेरि रिडु गरेर अब एउटा नयाँ अझ राम्रो गर्छु भनेर सोचिरहेको छु। Every step is a challenge जस्तो लाग्छ मलाई चाहिँ।
र सलोनको मुभी रङ्गी रिलिज हुने बेलामा चाहिँ अलिकति माहौल अलिक गर्मा गरम नै थियो, I think painful पनि थियो होला। फिल्म बनाएर हलमा रिलिज गर्नु चुनौतीपूर्ण हुँदो रहेछ कि रिलिज भएपछि फेलियर हुँदाखेरि चाहिँ त्यो आफूलाई पेनफुल हुँदो रहेछ?
होइन, चुनौती चाहिँ कस्तो रङ्गीको एउटा मलाई आफूलाई होइन, I'm always happy about के लाग्छ भने चाहिँ मलाई जति जहिले हेर्दाखेरि पनि I feel that मैले एउटा राम्रो सिनेमा बनाएको थिएँ कि होइन। Commercially it didn't did that well होइन, तर पनि म आफूलाई चाहिँ मैले बनाएको सिनेमा मलाई त्यो आफूलाई हेर्दाखेरि चाहिँ ए यार के बनाएँ हौ, त्यसमा पनि छ होइन, त्यसमा पनि मिस्टेक्सहरू भयो, कतिवटा चिजहरू देखिन्छ अहिले हेर्दाखेरि होइन, अँ यार यहाँनिर यो मिस्टेक भएछ जस्तो चाहिँ लाग्छ। तर I never feel that was a bad movie होइन। अनि अब सिनेमा हलमा आउँदाखेरि भने नि मैले त्यही हेर्ने त्यहीँनिर हो कि मैले मेन सिकेको। मैले जहिले पनि सिनेमा एउटा कलाकारको रूपमा काम गरेँ नि त, अनि एउटा कलाकारको रूपमा काम गर्दाखेरि मैले सेट देखेँ, सेट पछाडिको पोस्ट प्रडक्सन देखेँ होइन, त्योभन्दा पछाडिको जर्नी मैले कहिले पनि देखेको थिएन। तर त्यस पछाडिको जर्नी त्यो एउटा अर्को एउटा महाभारत रहेछ होइन, जुन लड्नु एकदमै गाह्रो रहेछ क्या होइन। रामायण त सक्यो होइन,
तर नि लडिरहनु भएको थियो तपाईँहरू हलमा पुगेर।
हजुर हजुर एकदमै लड्नुपर्ने रहेछ। जस्तै त्यहाँबाट धेरै चिजहरू सिकेँ होइन। अब सिनेमा पोलिटिक्स भनेर पनि हुँदो रहेछ, त्यो चिजहरूलाई चाहिँ त्यो चिजलाई चाहिँ मैले बिस्तारै थाहा पाएँ होइन। अनि म आफैले
यो दोष कुन चाहिँ पुस्ताको हो? अघिल्लो पुस्ता कि तपाईँहरूको पुस्ताको?
यो दोष चाहिँ मेरो विचार सिस्टममा उसले भने सिस्टममा छ एउटा समस्या चाहिँ सिस्टममा चाहिँ रहेछ।
आँचलले
अनि कस्तो लाग्छ भने मलाई चाहिँ मैले देखेको समस्या चाहिँ के देखेँ भन्दाखेरि चाहिँ कुनै पनि निर्माताले, कुनै पनि निर्देशकले, कुनै पनि कलाकारले होइन सिनेमा बनाउँदाखेरि चाहिँ त्यो सिनेमा म नराम्रो सिनेमा बनाउँछु भनेर अभियसली बनाउँदैन, अनि मेरो पैसा गए जाओस् भनेर पनि निर्माताले लगानी अभियसली गर्दैन क्या। कसैको सिनेमामा लगानी थोरै हुन्छ होला, कसैको सिनेमामा लगानी धेरै हुन्छ होला, तर हरेकको लागि आफ्नो सिनेमा चाहिँ त्यत्तिकै भ्याल्यु चाहिँ एउटै नै हुन्छ जस्तो लाग्छ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ मैले एउटा देखेको अलिकति सुध्रियो हुन्थ्यो जस्तो लाग्ने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ सिनेमामा कुनै पनि पहिलाको बरु पहिला धेरै राम्रो थियो होइन, त्यतिखेर जुनसुकै सिनेमा चल्दाखेरि पनि there was a fix time of show slots के होइन। एउटा 8 बजेको सो हुन्थ्यो, के अरे विकेन्ड्समा 8 बजेको सो हुन्थ्यो, 8, 12, 3 र 6 को सो हुन्थ्यो। विकडेजमा चाहिँ तपाईँको अनि यो 12, 3, 6 को सो हुन्थ्यो क्या अरे सायद होइन। अनि त्यसले गर्दा एउटा फिक्स स्लट हुन्थ्यो। त्यतिखेर चाहिँ सिनेमा हेर्ने भने पछाडि चाहिँ अब दर्शकले पनि अगाडिबाट नै यति यो बारको यति यति बजेको सो हेर्छु भन्नुहुन्थ्यो। अनि अडियन्सले अब दर्शकहरूले पनि मेकरले पनि त्यसरी नै हो यहाँ यो दिन चाहिँ यसरी आउँछ, त्यतिखेर चाहिँ अडियन्सबाट मैले मेरो इन्भेस्टमेन्ट रिकभर गर्छु भन्ने सोचहरू हुन्थ्यो। अनि अहिले चाहिँ त्यो छैन क्या फेरि होइन, either you get shows or you get none के होइन। त्यो चाहिँ एकदमै ठुलो मिस्टेक हो जस्तो लाग्छ कि, किनभने यति धेरै सिनेमा बनिरहेको हुन्छ होइन। मैले कति धेरै सिनेमाको कतिसम्म देख्छु भन्दाखेरि उहाँहरूले मेजर सिनेमा हल्सहरूमा सोज नै पाउनुहुन्न होइन। अनि उहाँले त्यत्रो गरेको दुःख, त्यत्रो लगानी, किनभने सिनेमा बनाउनलाई त दुःखकै कुरा हो नि त होइन। अनि एउटा सपना नै मरेको हो नि त त्यो नचल्दाखेरि त होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यसमा चाहिँ सायद कुनै कुनै तरिकामा यो चिजलाई सच्याएर यसमा वर्क गर्न सकिन्छ कि, किनभने सबै नेपाली सिनेमा नेपाली सिनेमा नै हो नि त, सबै राम्रो पनि नहोला, सबै नराम्रो पनि नहोला, तर सबैले एउटा चान्स त पाउनु पर्यो नि त हलमा। त्यो चाहिँ एउटा अलिकति कमी छ जस्तो लाग्छ मलाई।
र सलोनले यसो भनिरहँदा सनिसाको पहिलो फिल्मले 12 गाउँले कति करोड कमायो?
25-30 I think, खै कति।
भनेको करोडौँ करोडौँ कमायो नि त होइन।
हजुर,
र त्यो फिल्म रिलिज पछि चाहिँ तपाईँ एउटा नव अभिनेत्री भएको भएर कस्तो फिल गर्नुभयो? सक्सेस एन्ड प्रेसर हुँदो रहेछ कि रहन्छ सक्सेस भएपछि?
अभियसली सक्सेस चाहिँ फिल हुँदो रहेछ, त प्लस प्रेसर पनि हुँदो रहेछ। अब त्यो ठाउँमा पुगिसकेपछि त्यो ठाउँलाई मेन्टेन गर्नको लागि चाहिँ धेरै गाह्रो पर्ने रहेछ। अब त्यहाँ टिकिरहनको लागि म गरिरहेको छु, अब स्ट्रगल फेजमै छु होइन, स्टार्टिङ फेजमै छु स्टिल।
तपाईँ कसरी कसरी मेन्टेन गर्नुहुन्छ होला?
सो लर्न गरिरहेको छु, अझै लर्निङ फेजमै छु, सिकिरहेको छु, यसरी रहेछ यसरी रहेछ भन्ने हिसाबले।
र तपाईँ मुभी सँगसँगै ब्रान्डहरूमा पनि एसोसिएट हुनुहुन्छ, कलेज पनि जानुहुन्छ, लगायत अरू पनि काम हुन्छ नि त।
हजुर
यो सबै एकजना मान्छेले ब्यालेन्स गरेर अगाडि बढ्न त ठुलो चुनौतीको कुरा हो नि होइन?
हजुर हो, त्यो त अब आफूले ब्यालेन्स गर्ने हो, त्यस्तो गाह्रो पनि हुँदैन। अब आफ्नो काम गर्ने बेलामा काम गर्ने, अब यही काम गर्नकै लागि त इन्ट्रेस्ट भएर त आएको, सो किन उस मान्ने भनेर मलाई चाहिँ इजी नै लाग्छ, त्यस्तो गाह्रो लाग्दैन।
तपाईँको क्यारेक्टर सिलेक्सन कस्तो हुन्छ? मुभी आएपछि तपाईँ यो मुभी खेल्छु खेल्दिनँ भनेर कसरी फाइनल गर्नुहुन्छ?
एउटा कलाकार भइसकेपछि चाहिँ अब यो गर्छु त्यो गर्दिनँ भन्नु चाहिँ मिल्दैन। मलाई लाग्छ कलाकार भइसकेपछि हरेक खालको क्यारेक्टरहरू चाहे जस्तो सुकै होस्, जस्तो खालको क्यारेक्टरमा पनि फिट हुन सक्नुपर्छ। सो मलाई चाहिँ स्टोरी चाहिँ हेर्छु मैले, कस्तो छ कथा, कस्तो बनेको छ भनेर, तर त्यो मेरो यति छ, थोरै रहेछ मेरो पार्ट भन्ने हिसाबले चाहिँ हेर्दिनँ। ओभरअल स्टोरी कस्तो छ भन्ने कुरा चाहिँ मलाई एकदमै म्याटर गर्छ।
अनि त्यही नै हो, क्यारेक्टर त जस्तो भए पनि म निभाउन सक्छु भन्ने चाहिँ मलाई छ।
र आँचलको नाइ नभन्नु ल 4 डेब्यू र अहिले रिलिजको पर्खाइमा रहेको एक मुठी बादल, यो तपाईँको क्यारेक्टर, मुभीको क्यारेक्टर हेर्दाखेरि चाहिँ तपाईँको एकदम चेन्ज देखिन्छ। एक दशकमा लगभग तपाईँले भनेको एक मुठी बादल जस्तो क्यारेक्टर गर्नको लागि तपाईँलाई एक दशक लगभग 11-12 वर्ष लाग्यो होइन? तपाईँ चाहिँ क्यारेक्टर कसरी सिलेक्सन गर्नुहुन्छ र तपाईँलाई एक मुठी बादल जस्तो फिल्म खेल्नको लागि किन यत्रो लगभग एक दशक किन कुर्नु पर्यो?
यो कस्तो इन्ट्रेस्टिङ क्वेसन छ क्या यो। अनि म पनि कहिलेकाहीँ आफूले आफूलाई प्रश्न गर्छु यो कुराहरू। मलाई फिल्मको जनर चेन्ज गर्न नमन लागेको होइन। म एज एन एक्टर त म त जहिले पनि के नयाँ गरौँ, I think we all agree त्यो कुरामा क्या। हामीलाई एउटा बक्समा चाहिँ फिट इन गर्न खोजिन्छ क्या। जस्तो आँचल केबाट डेब्यू भयो त, नाइ नभन्नु ल 4, ओके उसको भूमिका के थियो त, लभर गर्ल डेफिनेटली होइन। सो उसलाई चाहिँ यस्तै यस्तै खालको चाहिँ क्यारेक्टर रोल सुहाउँछ भनेर एउटा त्यो स्टिरियो टाइप के भन्ने त्यो सोचाइ लगाइदिन्छ, बाँधिन्छ होइन त्यो कुराहरूमा। तर मलाई के लाग्छ, if I'm a good actor, मैले जस्तो खालको रोल पनि निभाउन सक्छु, बट यहाँ आउटर लुक्सको मात्र कुरा छ। आउटर लुक्स चेन्ज गर्ने अनि त्यसपछि चेन्ज भयो, बट यहाँ हाम्रो इन्टर्नल मेहनत त्यो त I think डिरेक्टरको भिजन हो नि त। त्यो त एउटा कथा लेख्ने मान्छे राइटरको होला, मलाई यो क्यारेक्टर यसरी पोर्ट्रे भएको चाहिन्छ, मेरो यो क्यारेक्टरमा चाहिँ हामीले यसरी उसलाई रूपान्तरण गर्न सक्छौँ भनेर त्यो I think एक्टरको भिजन होइन, that's his vision first होइन। त्यसपछि आउनुहुन्छ निर्देशक, उहाँले चाहिँ मलाई यो पोइन्ट चाहिँ अझ तिम्रो फ्ल छ, यो पोइन्ट स्ट्रङ छ, यसलाई तिमीले यसरी वर्क गर्दा you would look more better क्यारेक्टरमा भनेर त्यो उहाँहरूको भिजन हो अगेन। अनि त्यसपछि हाम्रो एक्टरकोमा चाहिँ चोइसै छैन जस्तो लाग्छ क्या अझै पनि कलाकारिता क्षेत्रमा। मैले यहाँसम्म तपाईँले भन्नुभयो नि अघि, मलाई दशौँ वर्ष लाग्यो एक मुठी बादल जस्तो फिल्म गर्नलाई। किन भन्दाखेरि एक त अफर आइँदैन, अफर नआइसकेपछि चाहिँ अनि फेरि अर्को कुरा पनि के हो जस्तो लाग्छ भने I think सनिसाहरूको टाइम यो अहिले भने नि म यही फेजबाट गुज्रिएको हो र I think अहिले चाहिँ अब मोर देखिनलाई हामी काम गर्नुपर्छ क्या। एटलिस्ट मलाई बाटोमा हिँड्दा चिनिनुपर्छ, म चिनिएको अनुहार हो, मेरो फेम रिलेटेडलाई हामी काम गर्छौँ जस्तो लाग्छ क्या बेसी। एन्ड then comes fame पछि चाहिँ म राम्रो काम गर्नलाई यहाँ छु भन्ने क्या। अनि अहिले चाहिँ त्यो अपर्च्युनिटी पाएँ जस्तो लाग्छ। सो फ्रम now onwards चाहिँ मलाई अलिक सजिलो हुन्छ जस्तो लाग्छ आफैले पनि यो कुराहरू राख्नलाई मेकरको अगाडि।
र आँचलको अघि न जुन एउटा अपिरियन्सलाई हेरेर मात्रै क्यारेक्टरको अप्रोच हुन्छ भनिरहँदा, जस्तो आँचलको पर्सनल लाइफ हेर्ने हो भने चाहिँ अहिलेको जेनेरेसनले चाहिँ आँचलको अपिरियन्सलाई आइडलाइज गर्नुहुन्छ जस्तो लाग्छ।
होइन
आँचल होइन, एज अ फ्यान फलोवर्सहरूले यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, thank you so much. त्यो त मैले थाहा छैन त्यो कुरा, बट मैले मेरो मात्र इक्जाम्पल होइन, मैले जेनरलाइज गरेर भनेको, whether be it Salon, whether be it Sanisha होइन, हामी सबैजनाको I think भोगाइ एउटै हो क्या। यसले यो गर्छ सो यो अलिक बढी सुहाउँछ भनेर त्यस्तै त्यस्तै खालको रोल्सहरूमा अफर गर्नुहुन्छ। र बाँकी रह्यो अपिरियन्स, यो आउटर अपिरियन्स भने यो मेरो पर्सनालिटी, यो मेरो इन्डिभिजुअलिटी हो होइन। म कलाकार होइन, घरभित्र म घरको वरिपरिको पेरिफेरीमा घुम्दा म आँचल मात्र हो। एन्ड then म पर्दामा देखिने चाहिँ म थ्रु क्यारेक्टर देखिन्छु होइन। त्यो क्यारेक्टर चाहिँ अझ फ्लक्चुएट भइदियो भने एउटा एक्टर अझै खुसी हुन्छ होला, अझ त्यो च्यालेन्ज आइदियो भने गर्न सक्दैनस् भनेको कुराहरू गर्नु पायो भने I think actor त्यसमा चाहिँ मजा लाग्छ होला क्या एक्टरलाई। किनभने अघि सनिसालाई तपाईँले क्वेसन गर्नुभएको थियो कसरी ब्यालेन्स गर्नुहुन्छ, because we are passionate people क्या। प्यासन नभइकन कलाकारिता क्षेत्रमा आउनु बेकार हो जस्तो लाग्छ क्या। कहिलेकाहीँ दुःख पर्छ, कहिलेकाहीँ कहाँ फसेँ म जस्तो फिल हुन्छ। पोलिटिक्स, सिनेमा पोलिटिक्स, अघि सलोनजीले भन्नुभयो जस्तो cinema politics, too many things going on. कलाकारले काम मात्र गर्न पाए त भइहाल्थ्यो नि राम्रो, त्यतिले पुग्दैन। कलाकार राम्रो देखिन पर्यो, कलाकार यस्तो हुनुपर्छ, कलाकारले यसरी बोल्नुपर्छ, कलाकारले मिठो मात्र बोल्छ, कलाकारले नमिठो बोल्दैन। सो टु मेनी थिङ्सलाई ह्यान्डल गर्दाखेरि चाहिँ I think त्यो स्क्रिनमा चाहिँ अझ हाम्रो प्रेजेन्समा चाहिँ कमी देख्छ कि जस्तो पनि लाग्छ मलाई।
र जेनजी मुभमेन्टपछि अलिकति कलाकारहरूलाई अलिक सकस फिल भएको हो अझै कसरी भनेको तपाईँको बोल्नेदेखि लिएर अथवा तपाईँको डिजिटल प्लेटफर्ममा के कसरी प्रस्तुत हुनेदेखि लिएर आँचलले कस्तो फिल गर्नुहुन्छ?
होइन, हामीलाई गाह्रै छ अलिकति, किनभने कति कुरा चाहिँ कस्तो हुन्छ भने तपाईँको पोलिटिकली करेक्ट हुनु परिदिन्छ क्या हामी आर्टिस्टहरू पनि। अब जस्तो प्रिमियरहरूकै कुरा गरौँ न, सबै फिल्म मन लाग्छ आफूलाई, आफ्नो आफ्नो टेस्ट हो। मैले अघि सलोनको सापट्टि लिएँ, सबै कुनै पनि फिल्म राम्रो या नराम्रो हुँदैन भनिरहँदा चाहिँ तर हामी चाहिँ राम्ररी नै राम्रै छ, हामीले आफ्नो ओपिनियनै राख्न पाउँदैन। सो आफ्नो ओपिनियनलाई चाहिँ दबाएर पब्लिकली कसरी हामी पोलिटिकली करेक्ट हुन्छौँ र पब्लिकली हामी राम्रो देखेको छौँ कि छैनौँ, राम्रो एज इन ज्ञानी, संस्कारी, भलाद्मी होइन, त्यो देखिरहेको छ कि छैन भन्नेमा हाम्रो जोड पनि बेसी जान्छ। सो अहिले अलिक कन्सियस पनि हुन्छौँ जस्तो लाग्छ हामी सबैजना एक्टर बोल्नु अगाडि तिनचोटि सोचेर
गलत हुन्छु भन्ने डर लाग्छ।
एक्ज्याक्टली।
त्यही नै हो, धेरै सुन्नुपर्छ, कम बोल्नुपर्छ जस्तो लाग्छ।
र अघि न भनेको सनिसाको अगाडि दुईवटा जेनेरेसन हुनुहुन्छ, तर एउटै भए पनि डेब्युको हिसाबले अगाडि हुनुहुन्छ। सनिसालाई अब मेरो पुस्ताले चाहिँ के छोडेर जानुपर्छ जस्तो लाग्छ? जसरी तपाईँले आँचलको पुस्तालाई हेर्नुभयो, सलोन भनौँ अथवा निखिल दाई भनौँ होइन, उहाँहरूको पुस्ताबाट जसरी तपाईँहरूले लिनुभयो, तपाईँहरूबाट पनि लिने कुरा त हुन्छ नि त। अब आउने पुस्ताले तपाईँहरू के कुरा छोडेर जान चाहनुहुन्छ?
अब हाम्रो नेपाली सिनेमा इन्डस्ट्री चाहिँ अब चेन्ज हुँदैछ, होपफुल नै छ फ्युचर पनि। अब कति धेरै कुराहरू स्टिल चेन्ज हुनै बाँकी छ। सो अहिलेसम्म जति पनि कुराहरू भइरहेछ, अलि प्रोफेसनलिजम पहिलाभन्दा अहिले राम्रो छ सेक्युरिटीको हिसाबले होइन, अब यो प्राविधिक हिसाबले पनि धेरै चेन्जेसहरू आएको छ नि त। सो यही कुराहरू अझ बेटर हुँदै जान्छ होला, अनि यही कुराहरू नै छोडिँदै गइन्छ होला, राम्रो राम्रो पार्टहरू, अनि त्यही नै हो।
र आँचललाई यो एक दशक प्लस 11-12 वर्षको करियरमा मैले के कुरा चाहिँ सम्झना लायक छोडे जस्तो लाग्छ र आँचल शर्माको करियरबाट जसले तपाईँलाई फलो गर्नुहुन्छ के कुरा चाहिँ नलिनुहोस् भनेर भन्नुहुन्छ?
के कुरा नलिनुहोस् त म भन्दै भन्दिनँ, because मैले जुन हार्डसिपबाट गुज्रेँ, मेरो आफ्नै स्ट्रगल्सहरू थियो, त्यो कुराहरू हरेकको लाइफमा आउँछ र योबाट पाठ सिक्ने हो होइन। यो चाहिँ गर्दा बेटर होला किनकि उसको करियर यो गर्दा बेटर भयो होइन, उसले यो गर्दा नराम्रो भयो भन्ने सिक्दै अरूले सिक्दै जान्छन् होला। तर मेरो त म यो चाहिँ नलिनु त भन्दिनँ, किनकि मेरो स्ट्रगल पनि लिनुहोस्, मेरो मिस्टेक्सहरू पनि लिनुहोस्, अनि त्योबाट विचार गरेर सुधार्नुहोस् आफूलाई होइन। अनि अब के छोड्छु भन्ने कुरामा चाहिँ I think अब नयाँ पुस्ताले के छोड्ने पुरानो पुस्तालाई भन्दा, मतलब पछि अब आउने जेनेरेसनलाई भन्दा चाहिँ I think creative अनि त्यसपछि डिफ्रेन्ट खालको त्यो मुभिजहरू चाहिँ आउनुपर्छ भन्ने मैले सोचेको छु। अनि I think म त्यसलाई चाहिँ एकदम आत्मसात गरेर अब आगामी पनि यसलाई लिएर जान खोजिरहेको छु। तपाईँलाई एकदम गर्मी भयो जस्तो हो?
होइन, मैले समय हेरेको यस्तो गर्मीमा।
ए, त्यही त, गर्मी त छ, तर सो म चाहिँ अब त्यो हस्तान्तरण गर्न चाहन्छु जस्तो लाग्छ कि गुड फिल्म्स। अनि हुन्छ नि, अब पहिला चाहिँ एउटा स्टिरियो टाइप स्टोरी टेलिङ थियो क्या जस्तो लाग्छ मलाई। सो I think त्यो चाहिँ हामीहरूले ब्रेक गर्दैछौँ जस्तो लाग्छ। अनि I think त्यो चाहिँ ब्रेक गर्दै गर्दै उहाँहरूलाई दिँदासम्म चाहिँ उहाँहरूको अझै मोर एक्सपेरिमेन्टल हुनु पऱ्यो जस्तो लाग्छ क्या। फिल्म एकै धारको होइन, एउटा धार चलेपछि त्यसलाई नै पकड्ने हाम्रो छ नि यो फिल्म लाइनमा अहिले, त्यो चाहिँ उहाँहरूले त्यसलाई अझ बेसी तोड्नुहुन्छ कि जस्तो लाग्छ इन फ्युचर।
र सलोनलाई चाहिँ आरोप लाग्थ्यो स्टोरियो टाइप भयो भनेर होइन, अहिले तपाईँ त्यही भएर युनिभर्सिटी अफ गुन्डास पनि लिएर आउँदै हुनुहुन्छ, तपाईँले आफ्नो स्टोरियो टाइप ब्रेक गर्न खोज्नुभयो हो?
त्यो पनि हो होइन। मलाई पनि त्यही अघि आँचलले भने जस्तै होइन, कस्तो हुन्छ भने अब इन्डस्ट्रीमा अभियसली अब मेकरहरूको पनि उहाँहरूले पनि कुनै एउटा सिनेमा बनाउनु हुँदाखेरि अब एउटा कुनै क्यारेक्टर देख्दाखेरि अहिले एक्जिस्टिङ इन्डस्ट्रीमा यो क्यारेक्टरलाई सुहाउने को छ भन्दाखेरि सलोनलाई लिउँ न भनेर त्यसरी यो गर्दा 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 फेरि चाहिँ एउटा स्टेरियो टाइप बनिदिन्छ, सलोनले चाहिँ यही मात्रै गर्छ भन्ने हुन्छ नि त। अनि एउटा समयसम्म त we also enjoy that होइन, रमाइलो भइरहेको छ, पैसा आइरहेको छ, सिनेमा भइरहेको छ होइन, पुरा प्रेजेन्स भइरहेको छ, we enjoy that होइन। तर एउटा पोइन्टमा गए पछाडि बिङ एन एक्टर कस्तो थकाइ लाग्छ क्या त्यही चिज गर्नलाई। अनि त्यस पछाडि चाहिँ अनि अब यो चेनलाई त ब्रेक गर्न पऱ्यो होइन, यो चेनलाई ब्रेक गर्न अब अन्त कतैबाट भएन भने चाहिँ आफै भए नि गर्छु भनेर मैले चाहिँ त्यही नै गरेको होइन। मेरो लास्ट मुभी रङ्गी पनि त्यही गरेको हो, योचोटि युओजी पनि मैले त्यही नै गर्ने प्रयास गर्दैछु। अनि एउटा नयाँ आफूलाई पनि त एउटा डिफ्रेन्ट एउटा एक स्टेप अप लेभल अप गरौँ न त भन्ने सोचले नै अनि त्यसरी नै गरेको मैले नि।
र सनिसालाई यो अहिलेको जेनेरेसन जस्तो अडियन्सहरूले चाहिँ अहिलेको तपाईँहरूको जेनेरेसनबाट के खोजिरहेको जस्तो लाग्छ अथवा तपाईँले के दिनुपर्ने हो जस्तो लाग्छ?
त्यही नै हो, अलिकति डिफ्रेन्ट टाइपको मुभीहरू, अझ मेनली त वुमेन सेन्ट्रिक मुभीहरू चाहिँ धेरै बन्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब यहाँ कस्तो खालको धारणा विचार छ भने चाहिँ चल्दैन, वुमेन सेन्ट्रिक मुभी चल्दैन, अब फिमेल लिड कहाँ चल्छ त भनेर भनिन्छ नि। तर अब गुड स्टोरी चाहिँ जेन्डर स्पेसिफिक हुँदैन भन्ने चाहिँ हो होइन। सो वुमेनहरूलाई पनि त्यो चान्स दिनुपर्छ जस्तो लाग्छ मलाई, अलिकति राम्रो खालको मुभीहरू बनोस् भन्ने चाहन्छु म चाहिँ।
अहिले हलमा सबै वुमेन सेन्ट्रिक मुभी छ, आउँदै पनि
त्यही त, एकदम
अझ बढी
आउँदै पनि।
चलि पनि रहेछ होइन। यस्तो हुँदाखेरि
This is
मैले त्यही सम्झेँ,
आँचल सनिसालाई कस्तो फिल हुन्छ, यो हाम्रो समय हो जस्तो लाग्छ कि लाग्दैन?
त्यस्तो त म फिल गर्दिनँ, because हाम्रो समय कहिले थिएन भन्ने हो। म चाहिँ त्यसमा बिलिभ गर्छु। I was always there, I was always doing things. So म त त्यो, तर एज सनिसा सेड, लिमिटेड छ, नभएको होइन, लिमिटेड छ। अनि त्यो एउटा बक्समा चाहिँ ए फिमेलको टाउको चाहिँ चल्दैन भन्ने कुरा त रेखा थापा म्यामले नै खासमा तोड्नु भएको थियो नि। सो त्योदेखि अहिलेसम्म त्यही नै भइरहेछ। सो त्यसलाई चाहिँ अब बिस्तारै एज सनिसा चाहिँ तिनवटा फिल्म, सलोनले भने जस्तै तिनवटा फिल्म चाहिँ हलमा लाग्दैछ, दुईवटा लागिसक्यो, मेरो आउँदैछ। So I think it's a good time जस्तो लाग्छ हामीहरूको लागि, अलिक बेटर भयो जस्तो लाग्छ।
बादलै ल्याउनु परेछ किन एक मुठी मात्रै, पुरै आकाशभरि ल्याउनु पर्दैन
मैले बादल ल्याउँछु नि उहाँहरू गज्रिनुहुन्छ हो क्या,
है। जेठ 1 गतेबाट अल नेपाल रिलिज हुँदैछ। Wish you all the best, thank you so much. अब हाम्रो समय सकिसकेको रहेछ, अलि मसँग यस्तो खालको गफ त्यति के हो
हो रमाइलो भयो। तर
यस्तो पनि रमाइलो हुँदो रहेछ।
हुँदो रहेछ है कहिलेकाहीँ।
हो नि,
र जाँदा जाँदै अलिकति लास्टमा मेरो केही सेसन एड गर्न मन लाग्यो, सलोनलाई अलिकति उ गरौँ न त, चुज उ गर्न लगाउँ न। अगाडिपट्टि हुनुहुन्छ दुईजना, निखिल उप्रेती दाई र करिश्मा केसी। तपाईँहरू दुईजना मध्ये अहिले कसलाई पनि जुरुक्क उठेर भित्र गइहाल्नुहोस् भनेर भन्नुहुन्छ, होइन भने यो एक्सट्रिम पुरै खानुपर्छ।
जुरुक्क उठेर भित्र गइहाल्नुहोस्। म निखिल दाईलाई कसरी भन्न सक्छु, म मेरो बुढीलाई नै भन्छु तिमी जुरुक्क उठेर भित्र जाऊ त।
र सनिसालाई चाहिँ अहिलेसम्म हामीले दुईवटा सेसन भयो, इभेन्टको सबैभन्दा वर्स्ट पार्ट के लाग्यो यहाँ लुवाङगाउँमा आएर? के होइन भन्नै पऱ्यो, भन्नै पऱ्यो।
त्यस्तो के पनि छैन, सबै अल गुड,
यहाँको अर्गनाइजरमा सबभन्दा वर्स्ट कसको छ होला, को छ? सुरेश सुनार र हाम्रो सन्तोषजी
सबैजना बेस्ट हुन्छ। अहिलेको लागि चाहिँ वर्क चाहिँ घाम लागिरहेछ मलाई एकदमै।
है। र अहिले आँचललाई के, र आँचलको एक मुठी बादल जेठ 1 गते रिलिज हुँदैछ। अहिले दुईवटा फिमेल सेन्ट्रिक मुभीहरू लागिरहेछ, मालती मङ्गली र लाली बजार। कसले चाहिँ सबैभन्दा सब बक्स अफिस रेकर्ड तोड्छ भन्ने तपाईँको चाहना छ, लाली बजार कि मालती मङ्गली?
म पोलिटिकली करेक्ट हुन खोजेको होइन अघि भने जस्तै, तर दुईजनै फिमेल लेड फिल्म हो र मेरो सहकर्मीहरू एकजनासँग डेब्यू गरेको, एकजना सँग मैले सानो पर्दा चाहिँ सेयर गर्न पाएको। सो उहाँहरूले यति राम्रो काम गरेको देखेर चाहिँ म अझै खुसी छु उहाँहरूको लागि।
नो, यो स्पाइसी राउन्ड हो एकदम त्यो
र होइन होइन, त्यस्तो मिल्दैन, किनकि दुईजनाको फिल्म एकदमै राम्रो भयो भने अनि मेरो फिल्मले त्यो पकड पक्रिन्छ क्या। दुईजनाको चल्नुपर्छ, दुईजनाको बम्पर हुनुपर्छ, एन्ड then
होइन, कुन चाहिँ नचल्दियोस् जस्तो लाग्छ
त्यस्तो हुँदैन।
हो? Thank you so much. At the end तपाईँहरूले पनि मलाई एक एकवटा क्वेसन सोध्न सक्नुहुन्छ if question छ भने।
तपाईँले घुमिफिरी रमाइलो ठाउँमै लिएर आउनुभयो,
डेफिनेटली यो त रमाइलो त हुनै पऱ्यो नि होइन र? लुवाङगाउँमा पनि त रमाइलो छ हुनु परेन। केही त्यस्तो छ स्पाइसी क्वेसन्स? होइन, म आन्सर गर्छु। क्वेसन सोध्न सजिलो रहेछ, कतिचोटि कोरियो।
ल ल ल, एउटा क्वेसन ल।
त्यही भएर त्यो
तिम्रो विचारमा अब जुन अहिले हाम्रो अब फिमेल सेन्ट्रिक कुरा भइरहेको छ होइन, एकजना अब रेखा दिदीको इक्जाम्पल पनि आइरहेको छ, भोलि तिमीलाई नेपाल अहिलेको सिनेमाको सिनारीमा भोलिको रेखा थापा को हुन्छ जस्तो लाग्छ तिमीलाई?
आँचल शर्मा कस्तो कुनै डाउट छ र?
thank you so much, it's a compliment, thank you.
एक दशक 12 वर्ष भइसक्यो है। अर्को नेक्स्ट केही क्वेसन छ? सोधौँ न प्लिज. हस्,
Thank you so much. लुवाङ्गामा आएर आज यो programme गर्न पाएँ, धेरै खुसी लाग्यो।
Thank you so much, धेरै धेरै धन्यवाद, thank you.
Thank you. मैले चाहिँ अलिकति यो ड्यासलाई Utilise गर्दै भन्न चाहेँ केही।
Thank you.
मेरो मुभी यो शुक्रबार जेठ 1 गते आउँदैछ, एक मुठी बादल। एकदमै अन्तर्द्वन्द्वको कथा हो। यसमा लाउड विद्रोह केही पनि छैन। एउटा छोरी मान्छे विवाह अगाडि अनि घर परिवारको कुरा होइन, हामी घरमा कस्तो छौँ के छौँ भन्ने कुराहरू हामी पर्दा लगाएर बाहिर निस्किँदा फेरि हामी सफा चिटिक्क भलाद्मी भद्र देखिन्छौँ, तर घरभित्र त्यो स्थिति हुँदैन। हामी सबैमा ब्याड साइड हुन्छ, गुड साइड हुन्छ। सो यो विद्रोहको कथा हो फिमेलको, र त्यो विद्रोह एकदम लाउड छैन, सो ड्रामा तपाईँहरूलाई नलाग्ला, बट अन्तर्द्वन्द्वको कथा हो। प्लिज लुवाङगाउँका सबै सम्पूर्ण दर्शकलाई पनि मैले हृदयदेखि नमन गरेँ। प्लिज आइदिनुहोस्, मेरो फिल्म हेरिदिनुहोस्। र मैले हाम्रो कलाकार, वरिष्ठ कलाकारज्यू हाम्रो निखिल दाई अनि करिश्मा त्यहीँ साइडमा देखिरहेको छु, अनि सम्पूर्ण कलाकार साथीहरूलाई नि मलाई सपोर्ट गरिदिनुहुन्छ योपालि भनेर मैले अपेक्षा लिएको छु। त्यति नै हो। Thank you.
Thank you so much. Thank you, thank you.